ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्दैछन्। ओ दर्शकवृन्दहरू, 2082 सालको फाल्गुन महिनाको 19 गते मंगलबारका दिन, 2026 मार्च 3 तारिकका दिन फाल्गुन शुक्ल पूर्णिमा हो। यस दिन ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण पूर्व फाल्गुनी नक्षत्र सिंह राशिमा लाग्नेछन् र नेपाली समय अनुसार भने 19 गतेका दिन साँझ 6:03 ग्रहण प्रारम्भ हुनेछन् र ग्रहणको मोक्ष समय रहनेछ रात्रि 7:02। भनेपछि यो पटकको ग्रस्तोदित खण्डग्रासको चन्द्रग्रहणको समय रहेको छ। जम्मा जम्मी 59 मिनटको ग्रहणको समयको अवधि रहेको छ र चन्द्रग्रहणमा 9 घण्टा अगाडि नै ग्रहणको सूतक लाग्दछ। यस कारणले गर्दा 2082 सालको फाल्गुन महिनाको 19 गते मंगलबारका दिन नेपाली समयअनुसार बिहान 9:03 बालक, वृद्ध, आतुरदेखि बाहेक अरूलाई भोजन निषेध रहेको छ। यानि कि स्वस्थ मानिसहरूले, साधना गर्नेहरूले बिहान 9:03 भन्दा अगाडि नै पेटभरि भोजन ग्रहण गरिसक्ने र बेलुका साँझ 6 बजेबाट ग्रहण सुरु हुनेछन् 6:03 र रात्रि 7:02 ग्रहणको अवधि रहेको छ। अब हामी कुराकानी गरौँ यो ग्रहणको फल कुन राशिहरूलाई कस्तो रहेको छ भन्दा यसपटकको चन्द्रग्रहण ग्रहणको फल सर्वप्रथम राशि मेष राशि। मेष राशिको लागि यो ग्रहणले चिन्ता लिएर आएको छ। वृष राशिको लागि व्यथा लिएर आएको छ, खास राम्रो छैन भने मिथुन राशिहरूको लागि श्री प्राप्ति, धनको आगमन हुनेवाला छ। त्यसैले मिथुन राशि भएका जातकहरूको लागि यो ग्रहणले राम्रो अवसर लिएर आएको छ। कर्कट राशिको लागि पनि क्षति भनेको छ, यस कारणले गर्दा राम्रो रहेन। सिंह राशिहरूको लागि पनि घात भनेको छ। यस्तै गरेर कन्या राशिहरूको लागि पनि व्यय भने तुला राशिहरूको लागि यो ग्रहणले लाभ, उन्नति, वृद्धि गराउनेवाला छ। र वृश्चिक राशिहरूको लागि पनि यो ग्रहणको फल सुखम भनेको छ, सुख लिएर आएको छ भने धनु राशिहरूको लागि यसले माननाश गराउनेछ। मकर राशिहरूको लागि कष्टम रहेको छ भने कुम्भ राशिहरूको लागि स्त्री पीडा भनेको छ भने यस्तै गरेर मीन राशिको लागि भने सौख्यम, यसले सुख प्रदान गरिदिनेछ। यस कारणले गर्दा यसपटकको खण्डग्रास चन्द्रग्रहण मिथुन राशि, तुला राशि, वृश्चिक राशि र मीन राशिहरूको लागि विशेष फलदायी रहेको छ, राम्रो रहेको छ यो ग्रहणको समयमा। अब यो ग्रहण दिउँसो 3:34 बजे नै स्पर्श भई खग्रास भए पनि काठमाडौँबाट चन्द्रोदय पछाडि मात्रै खण्डग्रास देखिनेछ, किनभने यसका पनि विभिन्न स्थितिहरू रहेका छन्। यस कारणले गर्दा जुन देखिने समय हो त्यही समयको साधना, त्यही समयको ग्रहणको समयमा जाप, मन्त्र जापको चाहिँ विशेष महिमा छ। यस कारणले गर्दा दिउँसो 3:34 स्पर्श भए पनि काठमाडौँबाट चन्द्रोदय भने विशेष गरेर 6:03 प्रारम्भ हुने हुनाले 59 मिनटको समय, 7:02 समय चाहिँ ग्रहणको मुख्य समय रहेको, किनकि सुनि सूतकदेखि ग्रहण भन्छ, त्यसैले ग्रहणको अवधि देखिन्छ, त्यो चाहिँ विशेष काल रहेको हुन्छ। यो समयमा नेपालमा रहनेहरूले सावधान रहने, ग्रहणको समयमा के गर्ने हामी पछि जानकारी गराउनेछौँ। अब सर्वप्रथम नेपालदेखि बाहिरका बारेमा पनि केही देशहरूको बारेमा जानकारी गराउँ जहाँ नेपालीहरू धेरै रहनु भएको छ। भारतमा लगभग यो चन्द्रग्रहणको समय 3 मार्चका दिन विशेष ग्रहणको अवधि भने 6:26 6:46 चाहिँ ग्रहणको मुख्य अवधि हो। ग्रहणको प्रारम्भकाल, समयकाल, स्पर्शकाल कहिलेकाहीँ 2-3 घण्टा अगाडि पनि छन्, तर विशेष यहाँहरूले भारतवर्षमा रहनेहरूले 6:26 6 बजेर साँझको 46 मिनटसम्मको समयलाई विशेष ख्याल गर्नुहोला। अब हामी जाउँ न्युयोर्क अमेरिका। अमेरिकामा पनि ग्रहण रहेका छन्। 3 मार्चका दिन बिहान ग्रहण लाग्दैछन्। बिहान 4:51 6:24 अमेरिकाको समयअनुसार 3 मार्चका दिन ग्रहण रहेको हामी जानकारी गराउँछौँ। अमेरिकामा पुरै यो ग्रहण देखिनेछ। अब हामी अहिले अस्ट्रेलियामा छौँ। अस्ट्रेलियामा यो ग्रहणको समय रहेको छ 3 मार्चका दिन राति ग्रहण लाग्नेछन् 9:56 12:16, यानि कि 3 मार्चको दिन राति लाग्ने भएको हुनाले 9:56 12:16 समय अस्ट्रेलियाको लागि ग्रहणको प्रमुख समय रहेको छ। र अस्ट्रेलिया नजिकै न्युजिल्यान्डमा पनि 3 मार्चका दिन राति 10:51 ग्रहण प्रारम्भ हुनेछ, 2:16 समाप्त हुनेछन्। र यसका साथसाथै भारतमा यो ग्रहण लाग्यो, भुटानमा लाग्यो, जापानमा लाग्नेछ, ग्रहण देखिनेछन्, चाइनामा रहनेछ, रसियामा रहनेछ। यस्तै गरेर अरब देशहरूमा यो ग्रहण छैनन्, युरोपमा पनि ग्रहण छैन अनि लन्डनमा पनि यो ग्रहण छैन। यस कारणले गर्दा जुन देशमा ग्रहण छैन त्यहाँ ग्रहणको सूतककाल, स्पर्शकाल केही मान्यता रहँदैन। यो पनि हामी सम्पूर्ण दर्शकवृन्दहरू समक्ष जानकारी गराउँदै जुन जुन देशहरूमा हुनुहुन्छ यहाँहरूले आफ्ना पञ्चाङ्गहरूमा, मोबाइलहरूमा पनि हेरेर समय यकिन गर्न सक्नुहुनेछ। हामीले सामान्य जानकारी गरायौँ। ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। औँसीको दिन ग्रहण लाग्छन्, सूर्य ग्रहण हुन्छ। पूर्णिमाको दिन जुन ग्रहण लाग्छन् यो चन्द्रग्रहण हुने गर्दछ। अब ग्रहणमा के गर्ने भन्दा सर्वप्रथम ग्रहणको अगाडि स्नानको महत्व छ। ग्रहण सुरु हुनु अगाडि पनि स्नान, ग्रहणको बीचमा पनि, ग्रहणको समाप्तिमा पनि स्नानको धेरै ठुलो महत्व छ। र ग्रहण सके पछाडि स्नान गरेर शुद्ध वस्त्र लगाउनु र ग्रहणको अवधिमा जति हामीले मन्त्रहरू जाप गर्दछौँ, ध्यान गर्दछौँ, दान गर्दछौँ, तप गर्दछौँ, एउटा मन्त्रको जाप गर्दछौँ भने सामान्य अरू समयमा जप्दाखेरि एउटा मन्त्र जप्दा एक गुणा बढी फल प्राप्त हुन्थ्यो भने चन्द्रग्रहणको समयमा जप्दा 1000 गुणा बढी त्यो मन्त्रमा फल प्राप्त हुन्छ, शक्ति प्रदान हुन्छ। त्यस कारणले गर्दा कुनै साधकहरू हुन्छ, ग्रहणमा मन्त्र जगाउँदै हुनुहुन्छ भने त्यो ग्रहणको समयमा चाहिँ स्नान गरेर चुपचाप एउटा टावेलले, रुमालले शिरलाई ढाकेर तुलसी, रुद्राक्ष, कुनै मालाहरू, त्यो बोधिवृक्ष चित्त कुनै मालाद्वारा साधना गर्दै हुनुहुन्थ्यो, त्यो मालामा मन्त्र जप्नुभयो भने विशेष फाइदा हुन्छ। गर्नु पर्दैन, निरन्तर जप्नु सर्वोत्कृष्ट हुनेछ। अब ग्रहणको समयमा कुन मन्त्र जप्ने भन्दा भगवान विष्णुका भक्त हुनुहुन्छ, उपासक हुनुहुन्छ, आराध्य मान्नुहुन्छ भने ओम नमो भगवते वासुदेवाय जप्न सक्नुहुनेछ, अथवा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे मन्त्र जाप गर्न सक्नुहुनेछ। शिवका भक्त उपासक हुनुहुन्छ भने ओम नमः शिवाय श्री शिवाय नमस्तुभ्यम अथवा महामृत्युञ्जय मन्त्र अझ प्रभावकारी हुन्छ। त्यसैले ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्, यो मन्त्र पनि जाप गर्न सक्नुहुनेछ। देवीका भक्त हुनुहुन्छ, शक्तिका उपासक हुनुहुन्छ भने ओम दुम दुर्गायै नमः अथवा कुनै दुर्गा सप्तशतीका पाठ, कवच मन्त्रहरू पनि पाठ गर्न सक्नुहुनेछ। विशेष गरेर ग्रहणको समयमा ग्रहण पछाडि अन्नदान गर्नु, वस्त्रदान गर्नु, दक्षिणाहरू दान दिनु, गाईलाई घाँस दिनु अनि पितृहरूलाई तर्पण दिनु पनि विशेष फलदायी रहन्छ। ग्रहणको समयमा भोजन नगर्ने हो। ग्रहणको समय जुन चलिरहेको हुन्छ, यानि कि 1 घण्टा ग्रहणको समय छन्, 6:03 देखि 7:02 सम्म, त्यो समयमा कुनै चिजहरू पनि नखाने। बरु पिउने चिज छन्, खाने चिज छन्, दुध दहीहरू छन्, ती बिग्रिन्छन् भने त्यहाँ कुशका टुक्रा, तुलसीका पातहरू राखेर ग्रहणका नेगेटिभ जति पनि तत्त्वहरू छन् तिनीहरूले नै समाप्त गर्नेछन्। र निद्रा गयन शयन गर्नु हुँदैन, भोजन ग्रहण गर्नु हुँदैन, मैथुन गर्नु हुँदैन। यो समयमा झगडा नगर्नु, क्रोध नगर्नु, नकारात्मक कुराहरू पनि कुनै पनि नगर्ने। चन्द्रग्रहण भएको हुनाले चन्द्रमाको मन्त्र जप्नु पनि विशेष फलदायी रहन्छ। सूर्यग्रहणमा सूर्यको मन्त्र, चन्द्रग्रहणमा चन्द्रमाको मन्त्र। चन्द्रमाको मन्त्र ओम सोमाय नमः, सजिलो पनि छ। ओम सोमाय नमः, ओम सोमाय नमः, ओम सोमाय नमः 108 पटक, 54 पटक, 1000 पटक जतिचोटि जप्नुहुन्छ यो मन्त्र पनि सिद्धि रहनेछ। अथवा चन्द्र गायत्री मन्त्र पनि रहेको छ, ओम क्षीरपुत्राय विद्महे अमृतत्वाय धीमहि तन्नः सोमः प्रचोदयात्, यो मन्त्र पनि 54 चोटि 108 पटक जप्न सक्नुहुनेछ। मन अशान्त छ भने यो मन्त्र अत्यन्त उपयोगी हुनेछन्। यी दुई मन्त्रहरू, मन चञ्चल भइरहेको छ, ध्यान भड्किरहेको छ भने यी दुईवटा मन्त्रहरू हजुरहरूले विशेष जप्न सक्नुहुनेछ। र वैदिक मन्त्रहरू पनि छन्, वैदिक मन्त्रका साधकहरूले वैदिक मन्त्रहरू पनि जप गर्न सक्नुहुनेछ। अब ग्रहणकालमा मन्त्र चाहिँ कसरी जप्ने त भनेर भन्दा स्नान गर्ने, शुद्ध कपडा धारण गर्ने, त्यस पछाडि शुद्ध आसनमा बसेर सेतो वस्त्र, सेतो कपडाहरू भयो भने अति उत्तम हुन्छ। सेतो वस्त्र लगाएर चन्द्रमालाई मनमा नै ध्यान गर्नु। आकाशमा हेर्नै पर्छ भन्ने छैन, ग्रहणलाई हेर्नै पर्छ भन्ने छैन। फेरि सेतो वस्त्र दान दिन सक्छौँ, चामलहरू दान दिन सक्छौँ, दही दान गर्न सकिन्छ, चिनी दान गर्न सकिन्छ, दुधहरू दान गर्न सकिन्छ, वस्त्र कपडा दक्षिणाहरू पनि विशेष गरेर दान गर्न सकिन्छ त्यस्तो पात्र भेटिएमा। यस कारणले गर्दा मन अत्यन्त अशान्त छ भने यो चन्द्रग्रहणले सकारात्मक ऊर्जा दिनेछ, अथवा ओम नमः शिवाय जप्ता पनि भयो, अरू मन्त्र कुनै आउँदैन भन्ने, किनभने चन्द्रमा भगवान शिवजीको जटामा विराजमान हुनुहुन्छ। यस कारणले गर्दा आराध्य हुनुभएको हुनाले महादेवको नामले ओम नमः शिवाय मन्त्रले पनि धेरै शान्ति र सफलता तपाईँलाई यो ग्रहणमा दिलाउनेवाला छ सम्पूर्ण दर्शकवृन्दहरूमा। र अघि हामीले भने जस्तै चाहिँ विशेष गरेर पूर्व फाल्गुनी नक्षत्र अनि सिंह राशिका व्यक्तिहरूले विशेष गरेर ग्रहणको समयमा शिवजीको मन्त्र, चन्द्रमाको जप अत्यधिक धेरै गर्नुहोला, स्नान गर्नुहोला, अगाडि पछाडि केही दान पुण्यादिहरू गर्नुहोला, यहाँहरूको लागि अझ राम्रो रहनेछ। अब हामी कुराकानी गरौँ ग्रहणको समयमा देवताहरूको पूजा कतिखेर गर्ने भन्दा एक दर्शकवृन्दहरू पूर्णिमाका दिन भए पनि विशेष गरेर पूर्णिमाको व्रत 18 गते नै छ। 19 गते तराईका जिल्लाहरूमा होली हो, बिहानभरि होली खेल्ने, सबै कर्महरू गरिसके पछाडि होली खेल्न भयो र भगवानका मठ मन्दिरहरूमा भने ग्रहणको सूतककालदेखि नै र विशेष ग्रहणको समयमा मठ मन्दिरहरू, देवी देवताहरूका द्वारहरू बन्द गर्नुपर्छ। अझ भगवानका मूर्तिहरूलाई, शालग्रामका विग्रहहरू छन्, शिवलिङ्गहरू छन् भने उनीहरू सबैलाई छोपेर राखेको हुनुपर्छ, कपडाहरू, वस्त्रहरू, पर्दाहरू लगाइदिने। र जब ग्रहण सकिन्छन्, ग्रहण समाप्त भए पछाडि अनि मुख्य व्यक्तिहरूले स्नान गरेर गङ्गाजल, शुद्ध जल, गङ्गाजलहरू सबै मन्दिरभरि छर्किएर भगवानका मूर्ति विग्रहहरूलाई पनि स्नान गराएर पूजाका भाँडा बर्तनहरू सफा गरेर दियो बालेर भगवानको अनि ग्रहण शुद्धि भए पछाडि यसरी आफूले नित्य सेवाहरू, स्नानहरू गराएर पूजा अर्चना गर्ने। अब यस कारणले गर्दा यस दिनको साँझको पूजा भने नेपालमा रहनेहरूले ग्रहण सकिसके पछाडि भनेको 7:02 ग्रहण सकिन्छन् राति 19 गते, त्यस पछाडि स्नान गर्ने, ग्रहणले छोड्दा छोड्दै स्नान गर्ने, ग्रहणले सकिसके पछाडि होइन। 7:02 ग्रहणले छोड्छन् भने 7 बजे पानीमा प्रवेश गर्ने र 2 मिनट स्नान गर्ने, ठिक ग्रहणको समय अन्तिम समयमा स्नान गरेर बाहिर निस्किने, कपडाहरू लगाएर अनि बेलुकाको किनभने 9 बजेर 3 मिनटबाट लगभग लगभग ग्रहणको सूतक सुरु हुन्छ बिहान। यस कारणले गर्दा भगवानको पूजा, साँझको पूजा भने ग्रहणले छोडिसके पछाडि मात्रै बत्ती बालिदिनु, बिहानको पूजा बिहान गर्न पाइयो। यस कारणले गर्दा यसरी रहने वृद्ध व्यक्तिहरूले अनि गर्भ अवस्थामा जो आमा दिदीबहिनीहरू हुनुहुन्छ, ग्रहणको समयमा बाहिर फेर नहिँड्ने, सुतककालमा सकेसम्म त्यस्तो इमर्जेन्सी, त्यस्तो आपतकालीन स्थिति पर्दा मात्रै, नभए ग्रहणको समयमा घरभित्रै रहने, बाहिर ननिस्किने, धेरै काट्ने अनि कैँचीहरू, हात हतियारहरू नछुने। ग्रहणको समयमा ओम सोम सोमाय नमः यो मन्त्र भन्ने, हातमा माला नभए पनि जो आमा दिदीबहिनीहरू गर्भ अवस्थामा हुनुहुन्छ, प्रेग्नेन्सी अवस्थामा हुनुहुन्छ, यहाँहरूले ओम सोम सोमाय नमः अथवा ओम नमः शिवाय 1 घण्टा जरुर जपेर बस्ने, मौन भएर कसैसँग नबोलिकन राम्रो हुनेछ। बच्चाहरूलाई, गर्भमा रहेका बच्चाहरूलाई अत्यन्त लाभ राम्रो रहनेछ। तपाईँको मनस्थिति, तपाईँको मानसिक स्थिति पनि अझ बढेर जानेछ। र ग्रहणको अगाडि, ग्रहणको पछाडि मात्रै हजुरहरूले पनि भोजन विशेष ग्रहण गर्ने। ग्रहणको समय भनेको डराउने होइन। पूर्णिमाका दिन ग्रहण लाग्नु राम्रो हो। त ग्रहणको समयमा उपासना आराधना गरौँ। डराउने पनि होइन, अर्कालाई डर देखाउने पनि होइन। आज ग्रहणमा यस्तो हुन्छ, अब ग्रहण पछाडि यस्तो छ, नेपालको राजनीतिक अवस्था यस्तो छ, चुनावको मुखमा छौँ, अनेक प्रकारका तर्कबाजीहरू पनि विभिन्न ज्योतिषीहरूको माध्यमबाट हामीले सुनिरहेका छौँ। डराउने पनि होइन, ग्रहणको साधना गर्नुहोस्। देशमा हाम्रो मनमा लागेको ग्रहण, आकाशमा लागेको ग्रहण केही घण्टा लाग्दछ, यो सङ्केत हो। हाम्रो पनि जीवनमा, हाम्रो पनि मनमा कैयौँ वर्षदेखि ग्रहणहरू लागेका हुन सक्छन्। ग्रहणको साधनाले यो सबै धुमिल गराउनु छ। हाम्रो देशमा त हाम्रो मनमा मात्रै होइन, हाम्रो नेपालमा त राष्ट्रमा नै ग्रहण लागेको छ, बार बार ग्रहण लागेका छन्। र यो ग्रहणले जसरी पूर्णिमाका दिन चन्द्रमालाई ग्रहण लाग्दछन् अनि ग्रहण मुक्त हुँदछन्, उज्यालो हुँदछ, त्यस्तै गरेर हाम्रो देशमा पनि उज्यालो होस्। जो यो चुनावको अवस्था छ, राजनीतिक अवस्था छ, 21 गतेका दिन चुनावको माहौल बनिरहेको छ। यस कारणले गर्दा 19 गतेसम्म धेरै टाढा पनि ग्रहणमा स्नान गर्न पनि नजानु, बाटोघाटो बन्द हुन सक्छन्। घरैमा स्नान गर्नु, नजिकै तीर्थ तलाउहरू पुगेर आइन्छन् भने स्नान गर्नु, त्यो अवसर मात्रै लिनु होला। धेरै टाढा टाढाहरू नजाने, बरु आफ्ना गाउँठाउँमा गएर आफ्ना प्रतिनिधिहरूलाई यहाँहरूले मत दिने, यो हामीले मत दिएर देशलाई बनाउने, देशको हित गर्नु छ। देशमा लागेका कालो बादल ग्रहणहरूलाई पनि हामीले धुनु छ। यस कारणले गर्दा हजुरहरूले राम्रो भाव गरेर यसपटक देशको उन्नति, देशको प्रगतिको लागि हजुरहरूले भोट दिनुहुनेछ र आफ्ना नेतृत्वहरूलाई पनि हिन्दू राष्ट्रको लागि, नेपाललाई जोगाउनको लागि, राज संस्थाको लागि भोलि सत्तामा जुन पार्टी पुगे पनि हामीले मत दिएर जो पार्टी पुग्दछ उसलाई हामीलाई हिन्दू राष्ट्र चाहिन्छ है, हामीलाई राजा चाहियो है, यो देश नभए असुरक्षित छ है भन्ने अखण्ड नेपालको परिकल्पना गरेको यो नेपाल हामीलाई चाहिन्छ, राजा चाहियो, हिन्दू राष्ट्र चाहियो, धार्मिक भावना भएका नेतृत्वहरू चाहियो भन्ने भाव हामीले झकझकाउनुपर्छ। त यो ग्रहणको समय हो, यो ग्रहणको फल, राजनीतिक अवस्था, चुनावको माहौल विभिन्न आक्रान्त भइरहेको छ। यो ग्रहणसँग कुनै अड्कलबाजी हुँदैन। यस कारणले गर्दा ग्रहणको समयमा साधना गरौँ, चुपचाप रहौँ, मौन रहौँ। फाल्गुन महिनाको 19 गते 3 मार्चका दिन लाग्ने ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहणको बारेमा हामीले सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारी गरायौँ। हामीले थोरै भन्यौँ, तर यो पनि ग्रहणको समयका साधना, जप, ध्यान गर्ने, विशेष भोजन खाने पिउनेका समयहरूमा, निषिद्ध समयहरूमा नगर्ने र साधना, जप, ध्यानले यो ग्रहणलाई सार्थक र सफल बनाउने। सबैलाई धेरै धेरै धन्यवाद। म कुबेर सुवेदी बिदा हुन्छु। सबैको दिन मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।